सुशिला थिङ।
सम्माननीय सभामुख महोदय, मैले आज दुईटा रसिदहरू हातमा लिएर आएको छु। यसको कारण के हो भन्दाखेरि पशुपति आर्यघाटमा लास जलाउँदाखेरि चाहिँ लाग्ने दाउराको मूल्य प्रति केजी भएको रसिद, अर्को चाहिँ स्वयम्भू घाटमा लास जलाउँदाखेरि लाग्ने दाउराको मूल्य प्रति केजी 25 रहेको रसिद लिएर आएको छु। सभामुख महोदय, मैले यो किन भनिरहेको छु भन्दाखेरि एउटा लास जलाउनुको लागि करिब 400 केजी दाउरा चाहिँदो रहेछ। चाहिँ त्यसै गरी पशुपति आर्यघाटमा एउटा लास जलाउन करिब 4800 को पैसा भए हुने रहेछ भने स्वयम्भू घाटमा लास जलाउनको लागि चाहिँ यही दरमा 10,000 लाग्ने रहेछ। त्यसरी सरकारले किन विभेद गरिरहेको छ? म सरकारलाई यो प्रश्न गर्न चाहन्छु। तसर्थ तत्काल चाहिँ स्वयम्भू घाट र पशुपति आर्यघाटमा जलाउने लासको दाउराको मूल्य समान होस् भनेर नेपाल सरकारसँग जोरदार माग गर्दछु। अन्यथा यो समान नभएसम्म यो आवाज उठाइराख्नेछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सूर्यमान तामाङ (दोङ)।
सभामुख महोदय, यो बाढी बर्सातको कारणले काभ्रे 1 नम्बर क्षेत्रको डाँडाबारी क्षेत्र आज पनि यातायातको सुविधाबाट त्यहाँका जनता वञ्चित छ। सभामुख महोदय, त्यस कारणले सम्बन्धित पक्षले ध्यान पुर्याओस् ताकि त्यो क्षेत्रको जनताले कुन बेलादेखि कुन बेलासम्ममा सडक यातायात प्रयोग गर्न पाइन्छ भन्ने कुरामा म माग गर्न चाहन्छु। दोस्रो कुरा, आज यति बेला नेपाल सरकारले राम्रो काम गरेको छ सभामुख महोदय। विद्युत प्राधिकरणको 2 जना सदस्यलाई निलम्बन गरेर अनि नेपाल सरकारले नेपाली जनताको उत्पादककर्ताहरूलाई प्रति महिना 6 अर्ब पैसा तिर्नुपर्ने ठाउँमा त्यो पैसा नेपाल सरकारले नै तिर्ने र अनि एउटा अमुक त्यो खालका व्यवसायहरू उद्योगीहरूलाई फ्री छोड्ने कुराहरू गरेपछि म जनताको साथमा जनतालाई साक्षी राखेर के भन्न चाहन्छु भने सभामुख महोदय, नेपाली एउटा व्यापारीले यति एउटा उद्योगीले 6 अर्ब पैसा तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना 300 रुपियाँ अर्थात् 1500 तिर्नुपर्छ कि पर्दैन? त्यस कारणले।
मान्य सदस्य संजयकुमार गौतम।
सम्माननीय सभामुख महोदय, यही 15 र 16 गतेको अविरल वर्षाले भोजपुरको इखरुवा खोलामा आएको बाढीले त्यहाँ जलविद्युत आयोजनामा अर्निको पावर कम्पनीमा कार्यरत बर्दिया जिल्लाका दुईजना होनहार युवाहरू रामकिशन थारू र श्यामकुमार थारूको मृत्यु भएको र किशन थारू घाइते भएको जानकारी आएको छ। मृतकहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्दछु र नेपाल सरकारको विशेष त्यसको राहत, क्षतिपूर्ति र उपचारका लागि ध्यानाकर्षण गर्न चाहन्छु र सम्बन्धित कम्पनीले पनि यसमा ध्यान दियोस् आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 3 को लखना चोकदेखि बाँकेको चिसापानी जोड्ने एउटा बाटो छ। त्यसमा तीनटा पुलहरू, एउटा घट्टे खोलाको पुल, च्यामा नदीको पुल र करेली खोलाको पुल नबन्नाले गर्दाखेरि त्यहाँका बासिन्दाहरूलाई साह्रै मर्का परेको छ। त्यो बफर जोनमा पनि पर्छ, राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, बाघको आक्रमण हुन्छ, बर्खामा त्यो तीनटा पुलले गर्दाखेरि यातायात ठप्प हुन्छ। यसपालि पनि मैले पहिले पनि उठाएको थिएँ, धेरैपल्ट भने, तर यसपालि पनि समावेश भएको छैन। यही वर्ष त्यो योजनालाई प्राथमिकता साथ नेपाल सरकारले अगाडि बढाओस्, म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, मुलुकको राजनीतिक परिस्थितिमा जनताको जनादेशलाई बुझेर राष्ट्रलाई कसरी अगाडि बढाउने हो भन्ने विषयलाई ध्यान दिएर संसद र सरकारको भूमिका रहनु पर्दछ। दुनियाँमा क्रान्तिपछि युग बदलिएका छन्। नेपालमा 3 पटक क्रान्ति भयो, व्यवस्था फेरियो, तर महिला, दलित, सीमान्तकृत समुदायको अवस्था फेरिएको छैन। सभामुख महोदय, सदनलाई घोचपेच र आसन बदलिएसँगै अरू दलहरूलाई गाली गरेर गर्ने र नाङ्लो ठटाएर हात्ती तर्साए झैँ जस्तो गरेर देश विकास सँगै जनता सुखी बन्न सक्दैनन्। सदनमा राजनीतिक विचारको आधारमा राष्ट्र जनतालाई शिरमा राखेर रूपान्तरण गर्न संसदीय व्यवहारलाई सक्रिय बनाउन जरुरी छ। तर सदनमा एकले अर्कोलाई कसरी कमजोर बनाउन सकिन्छ, कस्तो शैलीले प्रस्तुत गर्दा बढी चर्चामा आइन्छ, त्यति मात्र होइन, अरू नेताहरूलाई विभिन्न आक्षेप लगाएर क्रान्ति सम्पन्न भएको ठान्ने भाष्य प्रचार गरिन्छ। सभामुख महोदय, यस्तो अदूरदर्शी अभिव्यक्तिले राष्ट्र कमजोर हुन्छ, सकारात्मक सन्देश नजाने भएकोले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न सबैको एकता अपरिहार्य छ। धन्यवाद।
मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, वर्षौँदेखि कृत्रिम ढङ्गले लोड सेडिङ सिर्जना गरेर नेपाललाई अन्धकार युक्त बनाइराखेको ठाउँमा लोड सेडिङ मुक्त बनाएर मुलुकलाई उज्यालो दिने र नेपाल विद्युत प्राधिकरणलाई अरबौँ रुपियाँ घाटामा पुर्याएर देशमा लुट मचाइराखेको ठाउँमा उज्यालो नेपालका सुयोग्य सारथी कुलमान घिसिङलाई अहिले जसरी मनोबल गिराउने, धम्की दिने र अनावश्यक रूपमा कारबाहीको कुरा गरिराखेको छ, यो ज्यादै खेदयोग्य कुरा छ। र त्यति मात्रै होइन, लोड सेडिङको बेलामा नेपाली जनताले उपयोग गर्ने बिजुलीको अंश समेत विशेष अधिकार स्वरूप उद्योगपतिहरूलाई उपयोग गर्न दिए बापतको अरबौँ रुपियाँ जो कारबाही समेत गरेर उठाउनु पर्ने थियो त्यस्तालाई नउठाइकन अहिले जसरी चाहिँ बिना शर्त रूपमा